गाइज मलाई चाहिँ तपाईहरुको मायाको एकदमै कमी भइरहेछ, सपोर्ट एकदमै मिलिरहेको छैन। तपाईहरुले एकदमै सपोर्ट गर्नु पर्यो गाइज हैन। सबैजनाले चाहिँ हैन भिडियो हेर्ने बित्तिकै चट्ट लाएर चाहिँ सब्स्क्राइब पनि हानिदिइहाल्नु होला हैन। र यतापट्टि चाहिँ है यस्तो छ, अगाडि लुसेल छ है जिगज्याग जस्तो, तर सालको रुख अग्लो हुन्छ, यो चाहिँ झ्याम्मा परेको रुख छ है। यस्तो छ शीतल, हाहा हावा हेर्नुहोस् त, सर्र हावा चलेको छ है। चट्ट एउटा गुन्द्री सुन्द्री ल्याएर यहाँ बिछाएर चाहिँ 1-2 घन्टा जति सुत्न पाएदेखि बल्ल नेपालको फिल आउँथ्यो गाइज है। Hey guys, welcome to my new vlog. I hope सबैजना सन्चै आरै हुनुहुन्छ होला, म पनि ठिकठाकै छु है। म चाहिँ ड्युटीको लागि निस्किएको छु, चट्ट एउटा स्याउ बोकेर है। गाडी चाहिँ बिरालो हिँडेको हिँडेन आज, हिजो चट्ट क्लिन गरेर ल्याएको जिग्रीलाई है, देख्न सक्नुहुन्छ एकदम क्लिन छ है। चट्ट लाएर चाहिँ बिरालो चाहिँ हिँडेको छ कि छैन भनेर हेर्नुपर्ने हुन्छ, हिँडेको रहन्छ है। आज चाहिँ बिरालो हिँडेको रहेछ ल, नत्र भए त यहाँ बिरालो हिँडेर आमामा कस्तो पो बनाउँछ त। चट्ट लाएर चाहिँ हिँडेको छैन है, आज चाहिँ बिरालो हिँडेको छैन। ल यस्तै छ। आज चाहिँ अलिकति ढिला भयो गाइस, राति अलिक ढिला सुतियो है, त्यो भएर चाहिँ आज उठ्नलाई चाहिँ लगभग 7:30 भइसक्यो। नत्र भए म 5 बजे त निस्किसकेको हुन्थेँ होइन ड्युटीमा, 5 5:30 बजे निस्किएको हुन्थेँ। आज अलिक ढिला भयो। यस्तै हो, कहिले चाँडै हुन्छ कहिले ढिला हुन्छ है, सधैँ एकनास हुँदैन। ओ my God, आनन्द छ अहिले जाडो महिनामा चाहिँ, कुल छ मौसम है। ल यस्तै छ है, फेरि चट्ट लाएर कता कता पुग्छु फेरि अपडेट गर्ने नै छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला है। भिडियोमा चाहिँ एकदमै भ्युज चाहिँ कम्ती आउन थालेको छ, के भइरहेछ भन्ने कुरो बुझेको छैन। फेरि बिचमा अलिकति पिकअप लिएको थियो, अहिले फेरि बिचमा अहिले आएर फेरि अलिकति एकदम कम्ती भइरहेछ भ्युज है। त्यो कारणले गर्दा सबैजनाले सपोर्ट गरिदिनु होला, माया गर्नु होला। के नै छ र जिन्दगी मरिलानु होइन, रित्तै आएको खाली हात आएको खाली हात जाने हो होइन। त्यही भएर कुटुङटुङ हानिदिनु होला क्या, लाइक र सब्सक्राइब हान्नु होला गाइज है। ल म एकछिनमा भेट्छु है त गाइज। चट्ट लाएर चाहिँ होइन आएर गाडी साडी स्टार्ट गरेर अब चाहिँ ओभर खोल्छु भनेको नेटै छैन गाइज। ल के भयो भनेर होइन यस्तो हेर्छु त अनि उडाइदिइसकेछ नेट त। बिल तिर्ने भनेर 4 तारिक भनेर म्यासेज आइसकेको रहेछ, कहिले 4 तारिक कहिले 6 तारिक त्यस्तो म्यासेज आउँछ क्या। अनि चट्ट लाएर चाहिँ नेट उडेछ गाइज। त्यही भएर अब बाहिर जाँदैछु, चट्ट बाहिर गएर चाहिँ अब त्यहाँ सुपर मार्केटमा पाउँछ, सुपर मार्केटबाट पैसा तिरे पछाडि ट्याक्क चाहिँ नेट त्यहाँ नेटको बिल तिर्न पाइन्छ होइन। नेटको बिल तिरेर चाहिँ त्यस पछाडि चाहिँ काम सुरु गर्नुपर्ने भयो गाइज है। आज चाहिँ बिहान बिहानै नेट बन्द गरिदिएर यो भोडाफोनले पनि के गर्छ गर्छ, गाह्रो छ। ए मोबाइल यो घाम पनि कति लाग्यो हो, घाम हेत्तेरिका घामले सतायो, खाडीमा घामले सतायो गाइज। अब चाहिँ चट्ट लाएर जाँदैछु गाइज है। मोबाइलको बिल तिर्नु पर्यो पहिला, यहाँ त बिल नतिरी त कामै छैन। पहिला बिल तिरेर अनि चट्ट लाएर बल्ल काम सुरु गर्नुपर्ने हुन्छ है त। अब नेट बिना काम छैन, सबै काम अनलाइनमा छ गाइस, नेट बिना त कामै छैन है त, त्यही भएर गाह्रो पर्छ सर। अब चाहिँ काम सुरु गरे पछाडि फेरि अपडेट गर्छु है गाइस। ल यी चट्ट मदिना खलिफातिर घुमिरहेको छु, अब के गर्नु, आज बिहान बिहानै लोदर लाग्यो है त गाइज। म चाहिँ यतिखेर यो ग्राफातिर आइसकेको छु है। अब चाहिँ चट्ट लाएर पेट्रोल हाल्नुपर्ने थियो, पेट्रोल हाल्न जानुपर्छ कि जस्तो लागिरहेछ है। अब चाहिँ पेट्रोल सेट्रोल हालेर फेरि ड्युटी सुरु गर्नु पर्यो। बिहानभरि चाहिँ मैले 2 घन्टा मात्रै काम गरेर आएको है, 2 घन्टा काम गरेर आएँ। अब फेरि सुरु गर्नुपर्ने छ गाइज। ल एकछिन चाहिँ पेट्रोल हाल्नको लागि जानु पर्यो है त। यता बस आइरहेछ सर, घाम चाहिँ चर्को चर्को लागेको छ है। जाडो महिना चाहिँ सुरु होला कि होला कि भने खै यहाँ जाडो महिना सुरु हुँदैन यार, के भइरहेछ। यस्तै छ है गाइज, यस्तै छ है दिनचर्या है। घाम लाग्यो घमाइलो, मनमा छैन रमाइलो भने जस्तो छ है परदेशको जिन्दगी, के गर्नु यस्तै छ है। यस्तै हो साथीहरू, यस्तै हो है।
परदेशको जिन्दगी के गर्नु। सर हाइवेतिर निस्किँदैछु है गाइज म, चट्ट लाएर चाहिँ हाइवे निस्किएर अब पेट्रोल पम्पतिर जाँदैछु। के गर्नु, दिन पनि एकदमै घमाइलो घमाइलो छ क्या, नरमाइलो हो कि घमाइलो हो होइन, पुराट लाग्दो चैत मास जस्तो देखिन्छ हो। के भएको छ यो विदेशमा खै, नेपालतिर पानी परे परै छ है, यता पानी पर्दैन, के गर्नु। यो प्रकृति पनि बुझेर बुझिन सक्नुको छ है गाइज। यता नि यसो पानी सानी परिदिने कहिलेकाहीँ हुन्छ नि त होइन, छैन केही पनि, गाह्रो छ नि गाइज, गाह्रो छ, के गर्ने। पानी पर्यो भने जाडो महिनामा चाहिँ पर्छ, अब नोभेम्बरमा पर्छ कि डिसेम्बरमा पर्छ, पोहोर त अक्टोबरमै परेको थियो, अहिले यसपालि ढिला भइरहेछ, अक्टोबर गइसक्यो, किन परेको छैन पानी खै थाहा भएन। अब नोभेम्बर आधा आधीतिर पर्छ होला सायद, कि चाहिँ डिसेम्बर जनवरीतिर पर्छ है गाइज। एक दुई फेर पानी चाहिँ पर्छ यहाँ, जाडो महिना पर्छ कि यहाँ सिस्टमै उल्टो छ कि गाइज, सिस्टमै उल्टो छ कि गर्मीमा पानी पर्नुपर्ने जाडोमा पानी पर्छ। अब के भन्नु खै, के भन्नु, सबै कुरा उल्टो छ यहाँ। अब हिँड्ने रोडै उल्टो छ, नेपालतिर भए उताबाट हिँड्नु पर्थ्यो उत्तर साइडबाट, अहिले यता अर्को साइडबाट हिँड्नु परिरहेछ है। के गर्नु यहाँ सबै उल्टो छ कि गाइज, भनेर भनी साध्य छैन है। ए नेपालको टुँडी खेल जत्रो त यहाँ त राउन्ड बोर्डै हुन्छ, देख्न सक्नुहुन्छ राउन्ड बोर्ड कत्रो छ। नेपालको टुँडी खेलभन्दा अलिक ट्याक्क सानो छ कि, यस्तो छ गाइज। ल के भन्नु अब है, हेर्नुहोस् त राउन्ड बोर्ड घुमिन्जेल त चक्रपथ पुरै घुमिन्छ, काठमाडौँ घुमिन्छ होला हौ, यस्तो हालत छ हौ यहाँ त। ल चट्ट लाएर चाहिँ म युटर्न गरेर अगाडि बढिसकेको छु है। अब चाहिँ पेट्रोल पम्प आइपुग्न लागेको छ। सरर पानी घट्टामा म त प्यारी फर्कन्छु फर्कन्न नामसारे है पेन्सन पट्टामा भन्ने। ए अब चाहिँ च्वाट्ट लाएर कतिको पेट्रोल हाल्ने, 60 रियलको त हाल्नै पर्छ गाइज, के गर्नु, पेट्रोल नहाली भएन। ल म एकछिनमा फेरि कता पुग्छु हजुरहरूलाई अपडेट गर्ने नै छु है त। गाइज म चाहिँ यता यो फिलिपिनी मार्केटतिर आएछु है, सुनसान छ यो दिउँसोको टाइम भएर होला, लगभग दिउँसोको 2 बजेको छ है। बुकिङ पनि आएको छैन, यता घुमिरहेको छु। अब के गर्ने खोइ, यताबाट कता जाने त, गाह्रो छ त। बुकिङ किन आएन, मान्छे छैन कि अहिले यो दिउँसोमा, अब सबै ड्युटी गयो होला, को आउने होइन। यसो छुट्टी भएको मान्छेहरू पनि यसो आउने हो कि अरे, खोइ कोही पनि खासै चलपल छैन होइन, फ्याट्टाफुट्टा हल्का फुल्का मान्छे देखिरहेको छ। त्यही भएर म यता चक्कर हानिरहेको छु। Let's see हेरौँ के हुन्छ है त। एक चक्कर फेरि हान्नु पऱ्यो, यहाँ चक्कर हानेको हानै छु म अघिदेखि। यताबाट चाहिँ एक चक्कर चाहिँ हान्छु गाइज म है। अरू बेला त यहाँ फेरि खुट्टा हाल्ने ठाउँ हुँदैन गाइज है, यो ठाउँ भनेको एकदम बिजी हुन्छ। जुमारातको र फ्राइडे त यहाँ खुट्टा हाल्ने ठाउँ हुन्न फिलिपिनीहरू है। ओहो पुरा भिड हुन्छ है। तर आज चाहिँ मान्छे छैन, सबै ड्युटीको टाइम परेको भएर यस्तै छ है साथीहरू। ल म चाहिँ चक्कर हान्छु, एक चक्कर हान्नु पर्यो, हेरौँ के हुन्छ। पसलहरू पनि लगभग यी मोबाइल पसलहरू नि के हो, बन्द हो कि के हो खास, 4 बजेबाट खुल्ने रहेछ क्या हो, दिउँसोमा बन्द हुँदो रहेछ कि जस्तो लागिरहेछ। त्यही भएर मान्छेहरू खासै छैन है त। तैपनि एक राउन्ड चाहिँ हान्छु होइन। कपडा पसलहरू त खुल्लै छ, मान्छेहरू नभएको मात्रै हो गाइस। के गर्नु यस्तै छ। सरर लाएर चाहिँ अब खोइ त मान्छेहरू बुकिङ आउँदैन, के भएको यस्तो, मान्छेहरू पनि देखिँदैनन्। चट्ट लाएर ए दिन पनि उराट लाग्दछ गाइस, घाम पनि चर्को चर्को लाग्छ है, यस्तो जाडो महिना आउला भन्यो घाम चर्को लाग्छ, अझ गर्मी गर्मी पो हुन्छ त, के भइरहेछ यस्तो? खोइ के हो, बुकिङ त छैन त। ए यो राउन्ड बोर्डमा चक्कर हानेको हानै छु गाइज, के गर्नु खै। सर लाएर चाहिँ खै त मान्छेहरू त देखिँदैन नि त, के भएको गाइज? म चाहिँ देखेर ट्याक्क यो कताराको होइन चेडी होटलतिर आइपुगेको थिएँ। यहाँ कस्टमर ड्रप गरेँ भर्खरै है। अब यताबाट चाहिँ निस्किँदैछु, अगाडिपट्टि पलकतार छ, देख्न सक्नुहुन्छ। एकदम राम्रो भ्यू छ यो एरियामा चाहिँ है। चट्ट लाएर यहाँ पिपलको बोर्ड छ, सर चट्ट देख्न सक्नुहुन्छ है, भ्यू देख्न सक्नुहुन्छ है गाइज। यहाँ समुद्र छ होइन पारिपट्टि, यस्तो राम्रो छ है भ्यू है। चट्ट यतापट्टि लिएर जान्छु म हल्का। पलकतार देख्न सक्नुहुन्छ हो पारिपट्टि, यता देख्न सक्नुहुन्छ यो ब्रिज छ एउटा है। यो हेर्दा चाहिँ यो युरोपको फिल आउँछ गाइज है, यो युरोपतिरको जस्तो फिल आउँछ यो भ्यू हेर्दा चाहिँ होइन। देख्न सक्नुहुन्छ सरर लाएर चाहिँ। मैले तपाईँहरूलाई कतार बसी बसी युरोप घुमाएको छु के, युरोपको जस्तै फिल आउँछ क्या यो हेर्दा चाहिँ होइन। सरर हेर्नुहोस् ल, यस्तो राम्रो छ नि चट्ट लाएरै गाइज। अब यस्तो राम्रो ठाउँमा आइसके पछाडि होइन एकचोटि बाहिर त निस्किनै पर्यो होइन, बाहिर निस्किन्छु है त म एकछिन सर लाएर चाहिँ एकैछिन बाहिर निस्किन्छु म गाइज। म चाहिँ यता माथि आइसकेको छु है। यहाँबाट चाहिँ यो रुख ठुलो रुख छ, रुखको छहारीबाट चाहिँ सायद यतापट्टि भ्युज राम्रो आउला सर। यतापट्टि चाहिँ है यस्तो छ, अगाडि लुसेल छ है, जिगज्याग बिल्डिङहरू देख्न सक्नुहुन्छ। यता भ्यू हस्पिटल भयो सर चाहिँ एकदमै। यताबाट चाहिँ गाडीहरू लुसेल एक्सप्रेस हुँदै गइरहेका छन् लुसेलतिर। मेरो जिग्री चाहिँ यता छ गाइज है, देख्न सक्नुहुन्छ। जिग्री अलिक घाममा छ, अलिक शीतलमा राख्नुपर्ने रहेछ। सर र भ्यू चाहिँ देख्न सक्नुहुन्छ है त, सर लाएर चाहिँ आनन्दको भ्यू छ है गाइज। ल चट्ट लाएर ए भ्यू देखाउँदाखेरि चक्करै आउला जस्तो भएर सर यस्तो छ है गाइज। ल यहाँ चाहिँ ठुलो रुख छ है, म रुखको छेउमा जान्छु। चट्ट लाएर यो ठुल्ठुलो हाम्रो गाउँघरतिरको रुख जस्तो, सालको रुख जस्तो, तर सालको रुख अग्लो हुन्छ, यो चाहिँ झ्याम्मा परेको रुख छ है, बरपिपलको रुख जस्तो भनौँ न। यस्तो छ शीतल, हाहा हावा हेर्नुहोस् त, सर्र हावा चलेको छ है। चट्ट एउटा गुन्द्री सुन्द्री ल्याएर यहाँ बिछाएर चाहिँ 1-2 घन्टा जति सुत्न पाएदेखि बल्ल नेपालको फिल आउँथ्यो गाइज है। ए सर्र हावा चाहिँ चलिरहेछ है आनन्दले। ठुलो छ रुख पनि, छहारी होइन, सर्र यस्तै छ गाइज। ल यतापट्टिको भ्यू देखाउँछु म है त। अगाडि पुरै जङ्गल छ गाइज है। ए पुरै यो चाहिँ ठुलो छ, यो चाहिँ नेचुरल होइन है, यो चाहिँ सबै बनाएको हो। पछि चाहिँ यो डाँडोमा चाहिँ माटो थुपारी थुपारी डाँडो बनाएर चाहिँ यसरी के गर्न लाग्यो यहाँ भनेर चाहिँ सोचिन्थ्यो कि पहिला पहिला है। हेर्नुहोस् त यो वाकिङको लागि कस्तो राम्रो चाहिँ बनाएको छ सर, यस्तो राम्रो। यो पुरै भित्रभित्रै यस्तै छ है, चट्ट लाएर चाहिँ यस्तै छ गाइज। ल अब चाहिँ देखिहाल्नु भयो भ्यू होइन। अब चाहिँ यताबाट निस्किनु पर्ने हुन्छ। अर्को ट्याक्सी पनि यता आइरहेको छ, यता बुकिङ पनि आएन खै के भएको। अब चाहिँ ए ओह्रालो झर्दैछु गाइज म है। आहा जे होस् राम्रो ठाउँ छ है यता घुम्नको लागि। अझ बेलुकाखेरि चाहिँ मान्छेहरू चहलपहल एकदमै हुन्छ नि त, मान्छे चहलपहल भएको बेला चाहिँ झनै राम्रो, एकदम राम्रो देखिन्छ है। अहिले त अब यहाँ कोही पनि हुनुहुन्न, म एक्लै यहाँ चाहिँ पुरा भौतारिरहेको छु। ओ my God guys, मलाई चाहिँ तपाईँहरूको मायाको एकदमै कमी भइरहेछ, सपोर्ट एकदमै मिलिरहेको छैन है। भिडियोमा चाहिँ एकदमै भ्युज चाहिँ आउनै छोडेको छ कि गाइज, भ्युजै आउन छोड्यो कि, कहाँनिर अड्किएर बसेको छ भ्युज होइन। तपाईँहरूले एकदमै सपोर्ट गर्नु पऱ्यो गाइज होइन। सबैजनाले चाहिँ होइन भिडियो हेर्ने बित्तिकै चट्ट लाएर चाहिँ सब्सक्राइब पनि हानिदिइहाल्नु होला होइन, र जोडिनु होला मसँग होइन। एकदमै भ्युजको खडेरी लगाइरहेछ, त्यही भएर सबैजनालाई होइन रिक्वेस्ट गरिरहेको छु कि सबैजनाले चाहिँ एकदमै सपोर्ट गरिदिनु होला है त। Thank you guys. Guys, म चाहिँ यतिखेर एउटा कम्पाउन्डभित्र छु है, भर्खर यहाँ कस्टमर ड्रप गरेको। अब चाहिँ अँधेरो अँधेरो हुन लाग्यो, 4:15 भयो, 5 बजे त झिमिकी रात परिहाल्छ, सो 4:30 बजीसम्म पनि अलिअलि अँधेरो भइहाल्छ। त्यही भएर अब चाहिँ भिडियो बनाएर चाहिँ क्लियर आउँदैन। त्यही भएर चाहिँ गाइज है आजको भिडियो पनि यहीँ अन्त्य गर्नुपर्ने हुन्छ है। हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनु होला भन्न चाहन्छु। भोलि फेरि नयाँ भ्लग लिएर म आउने नै छु। तबसम्मको लागि जय नेपाल।